यस्तै यो घर यहाँ देखिराख्नु भएको छ। अब यता घर छ, यता पनि घर छ। खोला त लगभग लगभग सकिएकै अवस्था रहेछ नि होइन?
अँ।
त्यहाँ पानी चाहिँ निकै ठुलै आउँदो रहेछ नि।
पहिला हाम्रो आमाहरू सानसानो हुँदा यता मान्छे डलाउँथे अरे के।
ए मन खोला, सायद नेपालीहरूले नाम राखेको होला यो खोलाको नाम पनि।
हजुर हजुर, मन हजुर हजुर, मन खोला।
यस, तर मान्छे बेसी भएर खोला पनि मिचेर सके जस्तो छ। नमस्कार साथीहरू, आज हामी नागाल्यान्डको कोहिमा सहर स्थित रहेको प्रसिद्ध चानमारी क्षेत्रमा आइपुगेका छौँ। धेरैलाई थाहा नहुन सक्छ, यहाँ नेपाली अर्थात् गोर्खा समुदायको बसोबास दोस्रो विश्वयुद्ध हुनुभन्दा अघिदेखि नै रहेको ऐतिहासिक प्रमाणहरू उल्लेख पाइन्छ। ब्रिटिस शासनकालमा नेपाली सैनिक घोडा पाल्ने, सडक र सहकारी भवन निर्माण गर्ने र कृषि तथा अन्य सेवामा काम गर्न नागा हिल्स क्षेत्रमा आएका थिए। समयसँगै उनीहरूले चानमारीमा स्थायी बस्ती बसाए, आफ्ना घर बनाए र आफ्नो भाषा, संस्कृति तथा परम्परालाई जोगाउँदै जीवन बिताउन थाले। सन् 1944मा भएको कोहिमाको ऐतिहासिक युद्धले यस क्षेत्रलाई प्रत्यक्ष रूपमा असर गर्यो। युद्धका कारण धेरै परिवार विस्थापित भएर दैनिक जीवन कठिन बन्यो। तर युद्धपछि यही समुदायले पुनः आफ्नो बस्ती निर्माण गर्दै नयाँ जीवन सुरु गर्यो। आज चानमारी केवल एउटा बस्ती मात्र होइन, नागाल्यान्डको नेपाली समुदायको इतिहास, सङ्घर्ष, मेहनत र पहिचानको जीवन्त प्रतीक हो। आज हामी नागाल्यान्डको कोहिमा भन्ने ठाउँको एउटा चानमारीमा रहेको नेपाली समुदायको इतिहास बोकेको एउटा चानमारी भन्ने ठाउँमा आइपुगेका छौँ, जुन ठाउँमा बस्ने नेपाली दाजुभाइलाई भेटेर आफ्नो दिनचर्या अनि उहाँहरूको जीवन दैनिकीको विषयमा पनि कुराकानी गरेका छौँ यस भिडियोमा। तपाईँ पत्याउनुहुन्न होला, नागाल्यान्डको यो कोहिमा सहरमा देखिएको यति ठुलो ठुलो बिल्डिङहरू, यति धेरै बस्तीहरू चाहिँ सम्पूर्ण नेपाली बस्तीको हो। र अहिले चाहिँ कतिपय नेपालीहरूले बेचेर गए, कति मिक्स छन्, अहिले नागाहरू पनि छन् अनि नेपालीहरू पनि बसेका छन्। अब यो ठाउँमा अनौठो कुरा के भन्नुहुन्छ भने इभन इन्डियन नागरिक, बिहारको अथवा आसामको अथवा दिल्लीको कहीँको इन्डियन नागरिक यो ठाउँमा आएर बस्छु अनि त्यसपछि घर बनाउँछु भन्दाखेरि चाहिँ पाउँदैन। अब नेपालीहरूले चाहिँ कसरी पाए त यत्रो यत्रो घर बनाउन, यति ठुला ठुला बिल्डिङ ठड्याउन अनि सहरै बस्नको लागि चाहिँ नेपालीहरूले कसरी पाए त? हेर्नुहोस् यो भिडियोमा।
PWD।
ए भनेपछि यो सबै बस्ने नेपाली नैहरू नै हुन्।
पहिला
अहिले पनि होला नि होइन?
छ छ छ, भित्रभित्रै छ नि।
भित्रभित्र छ, बेच्नेले बेचेर गइसक्यो होइन त। विशेष भन्नुहुन्छ भने चाहिँ यहाँ नेपालीहरूको ठुल्ठुलो घरहरू पनि छ।
यो हो मङखोला, मङखोला, मन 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 खोला।
ए के खोला? मौ खोला, मुङ मन। ए भनेपछि यही होला नेपालीहरूले राखेको खोलाको नाम। त्यति बेला चाहिँ हाम्रो नेपाली दाईको पसल रहेछ अनि हाम्रो दाई चाहिँ यहाँ हुनुहुन्छ। के नाम पर्यो हजुर?
घनश्याम पन्थी।
घनश्याम के भन्नुभयो?
पन्थी।
पन्थी। ए अनि हजुरले यहाँ पसल गर्नुभएको चाहिँ कति भयो नि?
भयो 26-27 वर्ष।
26-27 वर्ष। हजुरको जन्मै यता हो कि?
होइन, नेपाल लुम्बिनी।
ए नेपाल लुम्बिनी भनेपछि। अनि नानी छोराछोरीहरू चाहिँ सबै यतै कि उता?
सबै उतै।
ए हजुर मात्रै एक्लै यता? ए कोहिमा सहरको गल्ली गल्ली।
हो रानीजी,
अनि यहाँ एकजना दिदीको घर छ अरे। ला कुकुर एट्याक त गर्दैन।
नमस्ते।
नमस्ते सेवारो,
सेवारो, मैले कति कल गरेको तँलाई,
हो ल नमस्ते।
के भएछ?
मैले नरेश सकेन हौ भनेर 1-2 बजी मात्रै फ्री हुन्छ भनेर।
हो
बस भाइ।
यहाँ
ए हुन्छ दिदी, हुन्छ। ल दिदीको घरमा नि आइयो। यो चाहिँ के को नक्सा राख्नु भएछ नि?
ए यो एकजना मेरै बुहारीको दाजुले बनाएको क्या त, क्राफ्ट गरेको।
ए यो चाहिँ नागाको हो। केटाहरूले यस्तो लाउँथे कि क्या?
यस्तै लाउँछ लाउँछ।
अहिले पनि लाउँछन्?
अँ।
म चाहिँ अहिले यो इन्डियाको नागाल्यान्डको कोहिमा सहरमा नेपाली बस्तीमा आउँदाखेरि यो देख्दा चाहिँ अति नै खुसी लाग्यो। हेर्नुहोस्, हाम्रो नेपालको सगरमाथा टक्कसँगले उहाँहरूले घरभित्र सजाएर राख्नुभएको रहेछ। हुन त उहाँहरू पूर्ण रूपमा इन्डियनवासी भइसक्नु भएको हो, तर पनि नेपालप्रतिको माया कति छ भन्ने कुरा चाहिँ उहाँहरूले घरभित्र सजाएको यो तस्बिरले पनि प्रष्ट बोल्छ। यस्तो कुराहरू देख्दाखेरि एकदम खुसी लागेर आउँछ क्या। हामी नेपालीले एउटा चाहिँ गर्व गर्ने कुरा पनि हो। हामी नेपाली नागरिक सायद हाम्रो घरमा नेपालका यस्ता कुराहरू राखिन्न होला प्रायले, होइन? तर उहाँहरूले आफ्नो इन्डियन नागरिक भए तापनि उहाँहरू त पहिल्यैदेखि सेकेन्ड विश्वयुद्धको जमानादेखि उहाँहरूको बाउबाजे, उहाँहरूको पुर्खाहरू नै यो ठाउँमा आएर बसेका हुन्। अनि उनीहरू अब कति पुस्ता भइसके, लगभग लगभग 1939देखि चाहिँ सेकेन्ड वर्ल्ड वार सुरु भएको, अन्तिममा 1945मा चाहिँ अन्त्य भएको थियो। अनि 1944मा चाहिँ एकदमै धेरै नेपालीहरू मारिएको पनि हो यो ठाउँमा, कोहिमा भन्ने ठाउँमा र मणिपुरको इम्फाल भन्ने ठाउँमा पनि हो। अनि त्यति बेलाको जमानामा आएको नेपालीहरू त्यति कति चाहिँ नेपाली फर्के, अब नफर्किने जति बसेकाहरू चाहिँ यहाँ बसे। अनि बस्दाखेरि चाहिँ अब उहाँहरूको पुर्खाहरू बसिसकेपछि उहाँहरूको सन्तानहरू चाहिँ यसरी ठुला ठुला घरहरू बनाएर बसेका रहेछन्। अनि तिनै ठुला ठुला घरहरू भित्रको चाहिँ भित्तातिर यसरी नेपालको सगरमाथा अनि बुद्धको चित्र होइन, यहाँ मैले बुद्धको मूर्ति पनि देखिरहेको छु। उहाँहरूले आफ्नो ढोकानेरि सजाएर राखेको देखेँ मैले। यस्तो कुराहरू देख्दाखेरि चाहिँ नेपालप्रति कति माया छ भन्ने कुरा चाहिँ प्रष्ट थाहा हुन्छ। अनि इभन म नेपालदेखि घुम्दै आएको अनि नेपालदेखि आएको भाइ हो भन्ने बित्तिकै कति धेरै माया अनि कति धेरै सम्मान गर्नुभएको एकदमै खुसी लागेको छ। यो घर चाहिँ हाम्रो दिदी हुनुहुँदो रहेछ, नेपाली नै हुनुहुन्छ, त्यसमा पनि लिम्बू हुनुहुँदो रहेछ, समाम्फे लिम्बू होइन त। के नाम भन्नुभयो दिदी?
रेणुका।
रेणुका समाम्फे। अनि उहाँको चाहिँ वर्षौँदेखिको घर होइन त यो। अनि त्यसपछि यो घर कसरी भयो भन्नुहुन्छ भने मैले कुरा बुझ्दै जाँदाखेरि उहाँको बुवा चाहिँ होइन, बाजे चाहिँ सेकेन्ड वर्ल्ड वारको समयमा यहाँ आउनुभएको। अनि त्यसपछि सेकेन्ड वर्ल्ड वार लड्दै लड्दै उहाँ यहीँ बस्नुभयो। अनि सायद तपाईँको बुवा पनि यहीँ जन्मिनु भयो होला होइन, यहीँ जन्मिनुभयो। अनि बुवा सरकारी जागिरी हुनुहुन्थ्यो होइन, अनि आमा पनि सरकारी जागिरी नै हुनुहुन्थ्यो। अनि यसरी नै उहाँहरू चाहिँ बसोबास गर्दै हुनुहुन्छ, अहिलेसम्म बसोबास गरिरहनु भएको छ होइन। हुन्छ दिदी, हुन्छ, हामी एकछिन गाउँ घुम्दै जान्छौँ ल। हस् हस्। यो चाहिँ तपाईँको मामाको घर, मामा पर्ने राई नै हो,
मामा पढ्ने राई नै हो, बान्तवा राई।
बान्तवा राई।
यो पनि राईको घर हो।
कुन चाहिँ?
यो
ए यो राईको घर हो। ए हजुर हजुर, यो सबै यो एरिया चाहिँ चानबारी।
भने मैले
ए
यो नेपालीको घर हो धनबारीको।
यो जुन यो ठुलो बिल्डिङ यो पनि नेपालीकै हो। ए त्यस हामी चानबारी भन्ने ठाउँमा छौँ। यो चाहिँ नागाल्यान्डको कोहिमा सहरभित्र रहेको चानबारी भन्ने ठाउँ, जहाँ चाहिँ सेकेन्ड विश्वयुद्ध लडेका हाम्रा पुर्खाहरू यतै बसोबास गरिसकेपछि अहिले उहाँकै ती वीर पुर्खाहरूको सन्तानहरू बस्दै आएका ठाउँहरू कतिले बेचेर गइसके, कति चाहिँ अझै पनि छन्। अनि तीमध्ये हाम्रो दाइ पनि हुनुहुन्छ यहाँनिर। अनि अघि पनि एउटा घरमा चाहिँ गएको थिएँ म। के नाम पऱ्यो तपाईँको?
दीपिका प्रधान।
ए दीपिका प्रधान।
हजुर हजुर।
प्रधान भनेको के हो थाहा छ? प्रधान भनेको के हो थाहा छ?
म नेवार होइन, नेवार हो।
प्रधान नेवार थाहा रहेछ। तपाईँको घर चाहिँ यहीँ हो?
मेरो घर मतलब यहाँ चाहिँ रेन्टमा बस्छु होइन, तर घर चाहिँ आसाममा हो।
अँ। ए आसाम कहाँनिर नि?
आसाम गोलाघाट।
ए गोलाघाट। अनि यहाँ चाहिँ को को बस्नुहुन्छ?
यहाँ चाहिँ मम्मीहरू बस्नुहुन्छ, मम्मी बाबाहरू बस्नुहुन्छ होइन।
ए अनि तपाईँ पनि?
त्यही म चाहिँ अब समर भेकेसन डुल्नु आएको हो म चाहिँ यहाँ।
ए तपाईँ चाहिँ डुल्नु आउनुभएको? ए अच्छा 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 अच्छा। मम्मी बाबालाई भेट्न पनि।
अँ, म भयो एक हप्ता जति भयो।
कहिले आउनुभएको यहाँ चाहिँ? एक हप्ता जति भयो। म पनि घुम्न आएको हो, म चाहिँ नेपालदेखि।
ए
घुम्दै घुम्दै यो ठाउँको नेपाली बस्तीहरू अनि त्यसपछि यहाँको हिस्ट्रिकल कुराहरू यसो घुम्नु, भ्लगहरू बनाउनु, डुल्दै डुल्दै नेपालीकै पसल भनौँ न होइन, जस प्रधानको पसल।
अँ अँ हजुर।
ल ठिक छ, खुसी लाग्यो।
के हो यो च्यानलको नाम?
खेम देवान छ।
रोक्नु, म हेरिहाल्छु।
ल मैले कोहिमाको योभन्दा अगाडि पनि भिडियो बनाएको थिएँ। हजुर
हजुर सन्चै हुनुहुन्छ उनीहरू।
हुन्छ, हामी घुम्दैछौँ।
एकछिन यहाँ पुग्नु पऱ्यो ल।
चानबारीको इतिहास निकै लामो छ। पनि चोकहरू बनेको, जति पनि बिल्डिङहरू बनाएका थिए, यो ठाउँहरू सबै नेपालीको है पहिला।
पहिला नेपालीमा
अहिले त सबै बेचेर अब कोही कता कोही कता, अहिले त मिक्स भइसक्यो होला होइन। यस्तै छ यहाँको कहानी। यो सम्पूर्ण एरिया चानबारी भन्ने ठाउँ चाहिँ सबै नेपालीको जग्गा हो, बस्ने ठाउँ हो त्यति बेला। अहिले चाहिँ बेचबिखन गरे, कोही कता कोही कता, अनि सबै मिक्स भएर चाहिँ बसिरहेको अवस्था पनि पाइयो। तर पनि कतिपय नेपालीहरू चाहिँ छन्। नागाल्यान्डको कोहिमाको चाहिँ एउटा सरकारी अफिस पनि देखेँ मैले। अब हामी जाँदैछौँ यता एउटा पुरानो मन्दिर, जहाँ चाहिँ हाम्रा पुर्खाहरूले त्यति बेला पूजा गरेको ठाउँ।
अनि यो जति पनि ठाउँहरू देखिराख्नु भएको छ यो चाहिँ सबै नेपाली बस्ती हो। जति पनि यो सहरहरू देखिराख्नु भएको छ, गाउँहरू देखिराख्नु भएको छ, ठुल्ठुलो बिल्डिङहरू देखिराख्नु भएको छ, यो सबै नेपालीको हो। तर अहिले चाहिँ के भइदियो भने कतिपय नेपालीहरूले बेचेर पनि गइसके, अनि कति नागाहरू अनि कति यहीँका राजधानीहरू पनि आएर किनेर, नेपालीसँग किनेर चाहिँ बसेको पाइयो। अनि अहिले चाहिँ मिक्स भइसकेको अवस्था पनि छ। यति धेरै क्रिस्चियन मेजोरिटी भएको ठाउँमा पनि यति ठुलो मन्दिरहरू बनाएको पाइयो यहाँनिर चाहिँ। अनि यहाँनिर चाहिँ शिवको मूर्ति बनाइएको पाइयो यहाँ माथि ठुलो, अनि शिव मन्दिर होला यो सायद। अनि यतापट्टि पनि अरू मन्दिरहरू पनि टन्नै बनाएको रहेछन्। अनि यता पछाडि पनि मन्दिर देखेँ मैले, यसको उतापट्टि पनि, यहाँ टुचुच्चो देखेँ, यतापट्टि पनि मन्दिर देखियो। यो ठाउँमा चाहिँ साँच्ची भन्नुपर्दा क्रिस्चियनहरूको चर्चहरू बाहेक त्यही अरू मन्दिरहरू प्रायः देखिन्न। सायद कोहिमामा मन्दिर यो एउटै होला कि अरू पनि छ दाजु?
अनि
छ। एक दुई।
यो चर्च
यो चाहिँ यो पल्लो चाहिँ चर्च हो। ए भनेपछि यो ठुलो चाहिँ चर्च होइन, चर्च र मन्दिर सँगै त रहेछ नि होइन, केही फरक परेन नि होइन, आफ्नो आफ्नो आस्था त हो। भित्रभित्र गल्ली गल्ली डुलिरहेछौँ। यो पनि नेपालीकै घर हो, अहिले चाहिँ बसिराख्नु भएको रहेछ। सिङजाली मगरको हुनुहुँदो रहेछ। यो कुरा चाहिँ हाम्रो दाइ मसँगै हिँड्दै हुनुहुन्छ, उहाँले जानकारी गराउनु भएको छ। अहिले म कोहिमा सहरको भित्री भित्री गल्ली गल्ली डुलिरहेको छु। जति गल्ली घुम्छु सबै नेपालीहरूको घरहरू भेट्छु। अनि कतिपयले त अब बेचेर पनि गइसके। यो गल्लीदेखि माथि जाने चाहिँ नेपालीहरूको स्कुल रहेछ। अहिले त सबै मिक्स भइसक्यो होला होइन?
पहिला
पहिला चाहिँ यो स्कुल नेपालीहरू मात्रै पढ्थ्यो होला।
टिचरहरू पुरा नेपाली।
ए यो स्कुलको भवन हो कि के हो पछाडिबाट देखिएको यो माथिको होइन यतापट्टिको?
यो चाहिँ स्कुलको भवन
ए त्यतिखेर चाहिँ यहाँको लोकलहरू चाहिँ पढ्दैन थिए यहाँनिर।
पढ्थे है, तर मेजोरिटी चाहिँ हाम्रै नेपाली हुन्थ्यो कि।
ए मेजोरिटी चाहिँ धेरै नेपालीको, अनि टिचरहरू पनि नेपाली नै होला।
हेडमास्टर
ए अहिले चाहिँ छ कि छैन नि?
मऱ्यो नि खतम।
ए पछिल्लो समयको जेनेरेसनमा?
पछिल्लो नै छैन, यहाँ कम्ती भयो।
ए
अघि मैले त्यहाँ एकजना दोकानमा भेटाएको थिएँ नि, उसको बाबा नि यहाँको हेडमास्टर थियो,
अँ यहाँको हेडमास्टर हुनुहुन्थ्यो।
हामीलाई नि पढाउनु हुन्थ्यो।
यो एउटा घरमा छिरियो। आइया नमस्कार है, नमस्कार।
ए नमस्कार, उसलाई चिनिनँ को
चिन्नुहुन्छ
चिन्नुहुन्न होला।
नेपालको?
हजुर हजुर, नेपालबाट घुम्दै आएको, आज घुम्दैछु गल्ली गल्ली।
नेपालको हो? ए हो,
के नाम पर्यो आमा हजुरको?
हजुर मेरो जानकी।
के नाम पर्यो हजुर? जानकी। जानकी के थरी नि?
जानकी थरी थरी हाम्रो त साङफाङ नि, साङफाङ पे लिम्बू हामीहरू।
साम्पाङ। ए सम्माम्फे, सम्माम्फे लिम्बू। ए हुन्छ।
तिम्रो चाहिँ के थरी हो?
म देवान हो, देवान याक्खा थाहा छ?
ए अच्छा अच्छा।
नमस्कार नमस्कार। जो जो लोपा भन्नु पऱ्यो नि होइन?
अब भिडियो गर्दै रहेछ, देखाउनु पनि साह्रो भयो।
हजुर म यहाँ डुल्दैछु हिँड्दैछु आज यसरी नै। अस्ति पनि आएको थिएँ घुम्न, यहाँ आउँदीको भिडियो पनि बनाएर गएको थिएँ। यो चाहिँ सेकेन्डचोटि भयो मेरो लागि।
ए
अस्ति आउँदा चाहिँ यहाँ बस्ने नेपालीहरू यति धेरै बस्ती छ भन्ने थाहा भएन होइन। अब घर त ठुल्ठुलो देख्थेँ बा नेपालीको हो होइन होइन, घुमेँ गएँ। र आज चाहिँ भित्र गल्ली गल्ली हिँड्दैछु, सबै नेपालीको घरहरू देख्दैछु, खुसी लाग्दैछ। हजुरहरू त पहिल्यै आएर बस्नुभएको होला होइन?
यहीँको हामीहरू जन्मै यहीँबाट भयो, यहीँ।
तपाईँको जन्म नै यहीँ भयो। यो घर चाहिँ कहिले बनाएको अनि यो ठाउँको माटो कहिले लिएको थाहा छ तपाईँलाई?
यो थाहा छैन।
यो पनि थाहा छैन। यस बुवाहरूले नै बनाउनु भयो, बस्नुभयो?
बुवाहरूले नै। हामी अब सानसानै त्यति खोजी उयो गरेनौँ के अरे।
घर चाहिँ बुवाहरूले बनाउनु भएको कि हजुरहरूले बनाउनु भएको?
बुवाहरूले बनाउनु भएको।
ए घर पनि बुवाहरूले बनाउनु भएको? त्यो अब तामाङ नै पर्नुभएछ आमा होइन?
म त अब तामाङ नि हो।
यतिकै बस। कुन कुन तामाङ पर्नुभयो तपाईँ चाहिँ?
म चाहिँ पाखरिङ।
ए पाक्रिङ। ए अनि यहाँ चाहिँ नि बिल्डिङ ठड्याएर बस्नुभएको रहेछ त नि।
अब यो त कहाँ यो बिल्डिङ त होइन, यो आफ्नो अब मेरो ससुरालीहरूले बनाउनु भएको घर हो।
ए अनि तपाईँको पनि त बुवा त पहिल्यै आउनु भएको होला। बुवा आउनुभएको कि बाजे आउनुभएको?
होइन, यसो हो, अब म चाहिँ शिलङबाट बिहा भएर यहाँ आएको।
ए अँ
जो म चाहिँ असलमा म चाहिँ मगर थापा हो।
अच्छा,
अब यहाँ चाहिँ मेरो लामा अब तामाङ हुनुहुन्छ।
अँ तामाङ हुनुहुन्छ।
हजुर। अन्त
अनि शिलङमा चाहिँ कसरी आइपुग्नु भएको थियो नि तपाईँ?
हामीले खोजेन नि त त्यस्तो नि।
शिलङमा अब त्यो त मलाई पनि थाहा भएन। अब पहिले अब कहाँबाट आउनुभएको त्यो त मलाई पनि थाहा छैन। बाजे बोजूको पालोबाट कहाँ आउनुभयो, कताबाट आउनुभयो त्यो थाहा भएन कि मलाई पनि।
ए
अन्त अब एकैचोटि अब त्यही
यहाँ आउँदाखेरि चाहिँ यहाँ चाहिँ तपाईँ हजुरको ससुराहरू चाहिँ ब्रिटिस, त्यतिखेरको ब्रिटिस सैनिक हुन् कि?
होइन होइन नि, बाजे हाम्रो ससुरा यहीँको हो नि, यहीँको हुनुहुन्छ।
ससुरा चाहिँ हो।
जापान वारको टाइममा हुनुहुन्छ।
ए जापान वारको टाइममा?
हजुर
ए जापान वार भन्ने बित्तिकै सेकेन्ड विश्वयुद्ध हो नि त होइन?
हजुर,
त्यति बेला जापानिज र ब्रिटिस चाहिँ फाइट पर्थे होइन?
जो जो म त्यति बेला त बिहा भएर आएको थिएन।
होइन, तपाईँको चाहिँ ससुरा बुवा, ससुरा बुवा, ससुरा बाजेहरू होला होइन?
ससुरालीहरू ज्यू ज्यू सासू जो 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 यतैको सबै।
ए अनि पहिला त यहाँ त सबै नेपाली बस्ती मात्रै त थियो होला नि होइन र?
हजुर, पहिला त नेपाली नै थियो।
अनि अहिले त सबै मिक्स भएछन् नि यहाँनिर।
हजुर, मिक्स भयो अहिले त।
अब के अरे पहिला त सबै नेपाली मात्रै, जहाँ गयो नेपाली मात्रै थियो होइन?
पहिला पहिला त हजुर नेपाली गाउँ थियो पहिला।
सबै नेपाली गाउँ।
असली यहाँ हाम्रो सबै ससुराली अब सबैजना आराधुरामै हुनुहुन्थ्यो। जापान वारको जो जो आराधुरा, त्यसको पछि यहाँ।
जापान वारमा चाहिँ। ए अनि त्यो जापान वार पछि चाहिँ यहाँ आएर यहीँ बसे।
हजुर, नानी हौ,
अरू बस्नु ल, त्यस्तै हो जिन्दगीमा।
ए कति राम्रो काम गरिराख्नु भएको छ।
पछि अब पछि भेट भयो भने राम्रै कुरा हो।
हो त, हो त,
त्यस्तै समय मिले दैवले संजोग होइन, फेरि घुम्दै आउँला होइन।
हो हो नि, हो नि।
ल हुन्छ, लाग्यौँ ल। ल मिठो कुराकानी भयो आमाहरूसँग। अब हामी लाग्छौँ अर्को गाउँ, अर्को घरतिर। अनि खासमा यहाँनिर चाहिँ नेपालीहरू त्यति बेला आएर वर्ल्ड वार लडाइँ लड्दै बसेको पहिलो स्थान भन्ने ठाउँ चाहिँ अब अर्को ठाउँ छ, त्यो ठाउँमा पुग्नु छ। यो ठुलो घर चाहिँ राईको, अहिले यो पसलहरू पनि उहाँहरूकै होला है। कति ठुलो घर बनाएर बसेका रहेछन्। अहिले चाहिँ म हाम्रो अर्को नेपाली बस्ने बासीको चाहिँ घरमा आइपुगेको छु। अनि उहाँहरूसँग पनि कुराकानी गर्नु पऱ्यो। के नाम पो भन्नुभयो हजुरको?
राजेन छेत्री।
राजेन छेत्री।
राजेन छेत्री बुढाथोकी हो, म खपतरी बुढाथोकी।
हजुर। ए हजुर बस्नुभएको चाहिँ यहाँ कति भयो नि?
यहाँ त अब हामीहरूको पुर्खौली बाजेको बाजेको पालिबाट बसेको,
बाजेको बाजे,
बाजेको बाबा बाबा
बाजेको बाबा। अनि उहाँ चाहिँ के गर्नु आउनु भएछ नि त्यति बेला?
उहाँ अब के गर्नु आयो कसो हामीले त यति सोध्दैन, लेकिन बाबाको बाबा चाहिँ फौजमै हुनुहुन्थ्यो,
भनेपछि गोर्खा राइफल्स ए आसाम राइफलमा।
आसाम राइफल। ज्यू,
उनीहरू त सेकेन्ड विश्वयुद्धको पालामा आउनु भएको थियो कि क्या हो?
त्यही हो, त्यही हो, त्यही हो।
1939मा सुरु भएको वर्ल्ड वार।
त्यतिखेर थियो,
अच्छा अच्छा।
त्योभन्दा भी आगेकै हो,
जस उहाँहरू आउनु चाहिँ त्योभन्दा अगाडि नै आएको।
त्योभन्दा बहुत ही अगाडि हो।
ए तर अनि पछि वर्ल्ड वार सुरु भएपछि तपाईँको बाजे,
सुरु भएपछि बाजेहरू त 39, हाम्रै बाबाहरू 2037का जन्म, त्योभन्दा आगेको फौजमा लागेको।
ए भनेपछि जुन बेला इस्ट इन्डिया कम्पनीको फौजमा तपाईँको बाजेहरू हुनुहुन्थ्यो,
जिउ बाजेको बाजेहरू हुनुहुन्थ्यो होला।
बुवा हुनुहुन्थ्यो, अनि पछि तपाईँको बुवा पनि चाहिँ बुवा पनि फौजी नै हुनुहुन्थ्यो।
हजुर, त्यही होला। ज्यू,
भनेपछि तपाईँको बुवा चाहिँ के अरे सेकेन्ड वर्ल्ड वार चाहिँ लड्नु भएछ।
मेरो बुबा नभएर मेरो बाजे।
ए बाजे चाहिँ। यहीँ नेपाली घुम्दैछ।
त्यही त
घुमाउनु।
जस हेर्नु भएको थियो मेरो भिडियो।
आयो, हेरिरहन्छु नि जहिले नै फेसबुकमा युट्युबमा
रोक न, कुरा गर्दैन।
हजुर हजुर।
हेरिरहन्छु।
ओए, कुरा गर्दैन के?
के अरे?
जाने नि बिहोसी अब
रोक न, एकबार कुरा गर्छु न। यहाँ
अँ हुन्छ।
के कुरा।
एक्लै आउनुभएको पार्टनर चाहिँ
अँ म एक्लै, पार्टनर आएन, म एक्लै घुम्दै। पहिला हिजो अस्ति पनि आएको थिएँ यहाँ घुम्न, हेर्नु भएको थियो यहाँको भिडियोहरू?
मैले हेऱ्यो पुरा हेऱ्यो,
यहाँको पनि हेरेको थिएँ मैले।
ए हो, अरुणाचलको नि हेर्नुभयो?
अरुणाचलको पनि सबै हेऱ्यो, सबै हेरिसक्यो।
अनि म यहाँ फेरि आउनुको कारण
फोन गरेर तेल बेसी भयो कि तिमीलाई? म त्यही देखेर त आएको कि। एकबार एकछिन ल, के हुन ल।
हुन्छ केही हुन्न। यहाँ विशेष आउनुको कारण चाहिँ अब अस्ति यहाँ आएँ, अनि आएपछि त्यो सेकेन्ड विश्वयुद्धमा लडेका नेपालीहरूको त्यो समाधिहरू हेरेँ नि त।
ओ हजुर, वार सेमिट्रीको मैले त हेरेँ हेरेँ,
अनि यत्रो ठुलो इतिहास भएको ठाउँमा पक्कै पनि नेपालीहरू त बसेका होलान् भन्ने नै भयो क्या।
त्यो पहिला नेपाली हो।
अनि त्यो जुन जे सोचेको थिएँ त्यो चाहिँ भयो, पाएँ पनि, अनि खुसी पनि लाग्यो। अनि सबै गल्ली गल्ली घुम्दैछौँ क्या अहिले।
म त्यही तपाईँ त्यो हो कि न हुन्छ नि।
हो त्यसो हेर्नु भएको रहेछ है।
ए पुरा फलो नि,
हामीले पुरै हेर्छु नि।
ल ल ल, भरे तपाईँको पनि आउने भयो, हेर्नु होला है।
हामी त पुरा फलो छ नि तिमीलाई। ल ल
ल हामी यहाँदेखि लाग्छौँ, हुन्छ, के नाम भन्नुभयो हजुरको?
ल ल ठिक छ, ल पछि भेटौँ। मेरो डेभिड राई।
हजुर, ल ल ल, हुन्छ। तपाईँको चाहिँ के नाम पो भन्नुभयो?
मेरो राजु लामा।
ओ राजु लामा।
हजुर।
हौ, राजु लामा भन्ने बित्तिकै तामाङ, हाम्रो गायक राजु लामाको दाजुभाइ त होइन?
तामाङ। होइन होइन होइन,
जस तपाईँ चाहिँ बस्नुभएको चाहिँ पहिल्यैदेखि हो के तै?
यहाँ भयो तपाईँको 20 साल जस्तो भयो।
ए नेपालदेखि नै आएर बस्नुभएको कि?
नेपाल होइन, मेरो चाहिँ आसाम हो।
ए आसामदेखि चाहिँ।
हजुर, आसाममा।
हजुर हजुर। ए र आसाममा पनि त तपाईँको पुर्खाहरू त नेपालदेखि नै आउनुभयो होला नि त?
हजुर हजुर, पुर्खादेखि नै आएको।
ए
5 नम्बर 6 नम्बर कता कताबाट भन्छ अब।
ओहो हो हो, छिर्दैन होला।
तर अहिले तर हाम्रो गयो भने, हामी गयो भने हाम्रो परिवारहरू भाग्छ हौ, उहाँको नेपालीहरू के म माग्नु के माग्नु आउँछ कि भनेर सबै भाग्छ।
ए हो र?
त्यही कारण हामी पनि जाँदैनौँ यति खासै।
अनि ए हो,
हजुर, हामी गयो भने भाग्छ पुरा, चिन्छ नि, सबै चिन्छ कि, तर एकदम भाग्छ हामीहरू गयो भने।
चिन्दा त चिन्दैनन् होला? ए हो, कतै कतै अंश खोज्नु पो आयो कि क्या हो भन्ने।
हजुर हजुर हजुर, त्यही हो, त्यही सबैभन्दा कुरा चाहिँ ठुलो कुरा चाहिँ त्यही हो, अंशै माग्छ भनेर आयो भने भाग्छ।
ए तर त्यस्तो त होइन, हामी त कति चिज मानेर होइन गएको हुन्छ नि त होइन?
हजुर हजुर हजुर, जित मागेर गएको हुन्छ, तर उनीहरू अंश माग्न आउँछ भनेर भागेर कति गयो भने हाम्रो काकाहरूले पनि मन दुखायो क्या धेरै, नजाने अब त भने त्यहाँबाट आफ्नो मान्छेहरू पनि, हाम्रो बाजे बोजूहरू पनि उहाँको थियो अब सबै।
ए हजुर,
हाम्रो मेमेहरू उयो के अब यता पनि बुढी राख्ने, उता गयो फेरि उताबाट पनि लिएर आउने, त्यस्तो खालको थियो कि त्यो त्यति बेला त्यस्तो थियो नि त।
अँ त्यति बेला।
त्यही कारणले ए झमेला, यता पनि उता पनि। एउटा मेरो त एउटा बोजूले 20 पुरा न 40 पुरा माटो बेचिदियो यो बक्सा डिस्ट्रिक्टमा मसलपुर भन्ने जग्गामा।
अँ
अब मेरो मेन बाजेले चाहिँ अर्को बुढी लिएर चल्यो, उसलाई रिस उठ्यो, बेचिदिएछ ल।
ए
पहिला पहिला काटेको नि त माटोहरू उनीहरूले आएर बाजेहरूले आसाममा
आसाममा। अनि त्यहाँदेखि ए ए ए अनि पछि नेपाल जाँदा पनि कतै यिनीहरूले चाहिँ अब अंश खोज्नु आयो कि भन्ने भयो होइन?
कोक्राझार डिस्ट्रिक्टतिर त्यता। त्यसरी त्यस्तो भाग्छ।
त्यस्तो पनि हुन्छ मान्छेको अब आफ्नो आफ्नो सोच नि त्यो त होइन।
हजुर हजुर हजुर,
अब मरेर लानु त के नै छ र होइन, तैपनि अब आफ्नो मान्छे यति टाढाबाट आए बसे, अब अहिलेको जेनेरेसनमा त त्यो सोच हुँदैन होला होइन।
के हजुर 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 हजुर
त्यति बेलाका मानिसहरूले अब सोचे होइन, त्यतिखेर अब अलिकति अब के भन्नु, अब शिक्षाको कमी पनि होला एक किसिमले त होइन, त्यो भनौँ न हामीले होइन।
हजुर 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 हजुर,
उनीहरूले त्यति बेला जे बुझे त्यही गरे,
त्यही गरे
अब अहिले त गर्दैनन् पनि त्यस्तो होइन। अहिले त खोजी खोजी लान्छन् पनि।
लान्छ लान्छ।
जस्ती भर्खरै तामाङ नै हुनुहुन्थ्यो, पदम तामाङ शिलङबाट, उहाँलाई लिएर गएको थिएँ।
हजुर हजुर हजुर
उहाँको अब यता बिहे गरे तापनि छोराछोरी नभए तापनि, श्रीमतीले छोडेर गए तापनि अब बुढेसकालमा अब बिजोग त हुने भयो, आफ्नै सन्तान नभए पनि उसको भान्जा भतिजोले त कमसेकम लिएर त गए होइन।
हजुर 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 हजुर,
उनीहरूले त अब त्यो अंशै खोज्छ, सम्पत्ति नै खोज्छ भन्ने हिसाबले त लगेको त होइन होइन।
होइन होइन होइन,
पहिलाको सोचाइ र अहिलेको सोचाइमा त्यति फरक चाहिँ देखिन्छ।
देखिन्छ देखिन्छ।
तपाईँहरूको चाहिँ अब त्यही हो, त्यतिखेर जानुभयो मन दुखायो होला नि होइन।
खै के हो के हो,
त्यही हो नि, मान्छेको एकचोटि मन भाँचिएपछि होइन, मन दुखेपछि
त्यहाँबाट जानै छोड्यौँ हामीले पनि। अब आफ्नो मान्छे जाँदा त भाग्छ भने हामी के गर्नु हो जानु भनेर त्यहाँ हाम्रो आफ्नै अब बाजेको सन्तानहरू पनि थियो, बोजूको सन्तानहरू पनि थियो। अब काकाहरूले भन्यो अब यसरी हामी गयो भने भाग्छ उनीहरू, के गर्ने, हामी त नजाउँ है अब भनेर अनि यतै हामी सेटल भयो।
के गर्नु, यतै भयो है।
सबै यतै छ, सबै हाम्रो पहिलाबाट नै आएको।
तपाईँ चाहिँ अहिले यहाँ चाहिँ सिर्फ जागिरको लागि मात्रै होला होइन?
हजुर, जागिर जागिर।
जागिर कमाउनको लागि मात्रै यो नागाल्यान्डको कोहिमामा आउनुभएको, आउने जाने चाहिँ गर्नुहुन्छ होला आसामतिर?
हजुर हजुर, गर्छ गर्छ गर्छ
जस्तो तपाईँको आसामको डकुमेन्ट्स भए तापनि त्यहाँको लाइसेन्सले यहाँको गाडी निकालेर चलाउन पाइयो?
हाम्रो। पाइयो पाइयो, इन्डिया हो नि त यो त।
ए अँ पाइयो, व्यवसाय गर्न चाहिँ पाइयो, तर माटो किन्छु घर बनाउँछु भन्दा चाहिँ जस्तो उहाँ हाम्रो अमृत दाई जस्तो उहाँहरूको त अब घरै यहीँ छ नि त, उहाँहरू जस्तो चाहिँ पाइएन होइन त?
पाइयो पाइयो पाइयो, पाइएन। हजुर, यहाँ उनीहरूको त तपाईँहरू त उनीहरू त अब पहिलाबाट यिनीहरू त अब सेकेन्ड वर्ल्ड वारबाटै हो नि त उनीहरू त।
हो हो हो, सेकेन्ड वर्ल्ड वारको बेलामा आएर बसेको उहाँहरूको पुर्खा भयो,
उनीहरू आएको हो नि त, बस्यो बस्यो पुर्खा भयो। हजुर, हामी त अब भर्खर आएर बसेको त हुँदैन त्यो।
भर्खर आएर बसे हुँदैन होइन। अब अहिले पछिल्लो समय आउनेहरूलाई त नो चान्स होला होइन?
नो चार्ज एकदमै छैन यहाँ,
इभन इन्डियाबाटै भए पनि पाइएन।
पाइएन।
तपाईँ आसामको हुनुहुन्छ, यहाँ किन्छु भन्दा पाइएन।
तर यहाँको मान्छेहरू गएर चाहिँ तपाईँले आसाममा किन्नु सक्छ नि, पाइयो पाइयो, आसाममा चाहिँ केही रोकटोक छैन अहिलेसम्म फिलहाल चाहिँ है।
त्यो चाहिँ पाइयो फेरि, रोकटोक छैन। अब पछि यस्तो होला नि त, आसाम अलिकति खुल्ला जग्गा छ, त्यही भएर बस्ती बढाउनको लागि त्यो कदम चाले हुनुपर्ने हो।
हजुर हजुर
अब पछि अब त्यस्तै यहाँको जस्तै अब मान्छे बेसी भयो भने त अब रोक्छ होला नि।
हजुर, पनि त्यो पनि भन्नु सक्दैन। अब त्यस्तै खोज्दैछ अहिले। अब मेन चाहिँ एनआरसी खोज्दैछ नि त नि अहिले चाहिँ।
हो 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 हो,
हाम्रो त एनआरसी सबै छ अहिले।
लेगेसीहरू कति सालदेखिको होला होइन, तर अब जति सालदेखि भए तापनि अब यहाँ चाहिँ आएर बस्न पाइएन।
त्यो पाइएन यहाँ चाहिँ, अब पाइएन।
ठिक छ।
यहाँबाट चाहिँ अब तपाईँले जहीँबाट तपाईँले अब तपाईँको इन्डियाको डकुमेन्ट छ भने चाहिँ आसाममा गएर चाहिँ किनेर पाइयो, आसाम चाहिँ पाउँछ।
आसाममा किन्न पाइयो, बिहारतिर किन्न पाइयो, जस आसाम जस नागाल्यान्ड, अरुणाचल
यहाँबाट अलिक आगे जान सक्छौ?
कता?
यो चाहिँ हाइकोर्टको मुनि
अनि नागाल्यान्डतिर यो अरुणाचल शिलङतिर चाहिँ पाइएन।
अरुणाचल, शिलोङ पाइएन।
ए ए ए लाग्यो हातमा थोरै लाग्यो हो,
लागोस्, केही हुँदैन त्यो, अलिअलि लागे पनि अब त्यो आफै नै अब।
ठिकै छ, देख्दैन होइन।
हुन्छ।
यो त नेपाली प्लेट होइन होइन, यो त ठ्याक्कै नागाहरूको होइन। तपाईँहरूलाई त यसमै मजा लाग्छ होला होइन दाजु?
यसमै मजा लाग्ने, यसमा पानी भयो।
च्यापै समात्यो मुनि, यसरी समात्यो अनि यहाँ दियो, कति मजाले। के थाल? ए नागा थाल चाहिँ हो यो। नागा थालमा खाना यसरी खाइन्छ,
जान्दा लिएर जाँदा हुन्छ न भाइ एउटा।
सजिलो पनि हुँदो रहेछ नि
ए सजिलो नि। ए नागाहरूले यस्तो बोकेर डुली डुली खान्छ, उता ऊ मान्छे खोज्दै जान्छ, तिमीहरूमा दाल बनाएको छ भनेर माग्छ, हाल्छ, खान्छ, चटनी बनाएको छ भन्छ, खान्छ, यसरी डुली डुली खान्छ।
यसरी उभिएर। ए डुली डुलीमा खान्छन् नागाहरूले, मजा पो रहेछ।
यहाँबाट देखाउँछ।
वा कति राम्रो ठाउँ, पर परको भ्यूहरू हेर्नु होला, कस्तो बबाल ठाउँ यहाँनिर। अब यहाँ तल सानो देख्नुभयो यो खोप्चातिर, त्यहाँ चाहिँ बसेको एउटा सहर छ, कोयुमा सहर। अनि यहाँ चाहिँ पहिला नेपालीहरू टन्नै बस्ने थिएछ, हाम्रो दाइले भन्नुभयो। चेप्लेटी ढुङ्गा भन्ने ठाउँ पनि थियो अरे। अब हाम्रो पुर्खाहरू सुरुमा आएर बसेको ठाउँतर्फ जाँदैछौँ। अनि त्यो ठाउँमा चाहिँ अझै पनि बस्तीहरू छन्, कतिले छोडेर हिँडे, तर अझै पनि कुरेर बसेका नेपालीहरू, रुँगेर बसेका नेपालीहरू चाहिँ हुनुहुँदो रहेछ। हामी त्यहाँ जाँदै गरेको अवस्था हिँड्दै, गाडी आएन, अलिकति अफरोड छ ठाउँ यस्तो छ, अनि हिँड्दैछौँ। झापु पहाड, यो चाहिँ नागाल्यान्डको अर्को पहाड मध्येमा एउटा पहाड चाहिँ यो पनि रहेछ। अनि हाम्रो दाइले चाहिँ झापु पहाड हो यसको नाम भनेर चाहिँ मलाई जानकारी गराउनु भएको छ। सायद नागाल्यान्डमा योभन्दा ठुलो पहाड छैन होला।
सारामती छ, सारामती हो यो चाहिँ।
ए हो,
यहाँ पहिला योभन्दा अलिक उच्च उच्च।
उत्रै उत्रै होला होइन, अलिकति उच्च। यस अर्को मध्येमा यो पर्यो, योभन्दा अर्को अरू पहाडहरू अरू प्रायः छैन,
यो सारामती छ, सारामती भन्ने छ।
एउटा छ।
तेङसाङ, त्यो चाहिँ बर्मा बोर्डरतिर पर्छ।
त्यहाँदेखि चाहिँ उता चाहिँ ठुलो छैन। त्यो पनि यो नागाल्यान्डको झापु पहाडको यो इलाकाहरू देख्नुभएको छ। अनि यो चाहिँ चर्च लाग्यो मलाई। अनि यहाँ परको गाउँ रहेछ यो, के गाउँ पो भन्नुभयो? फेसेमा भन्ने गाउँ यहाँ पर देखिराख्नुपर्छ, बजार जस्तो बाक्लो बस्ती चाहिँ छ, तर त्यो चाहिँ गाउँ हो। अनि त्यही गाउँको जग्गाहरू चाहिँ यो माथि माथिको यो चाहिँ त्यहाँनिर खनेको जस्तो देखिन्छ, बाटो बनाएको हुँदै हुँदै माथिको यो झापु पहाडसम्मै उनीहरूको माटो पर्दो रहेछ। अनि यो चाहिँ हाम्रो इलाका हो भनेर चाहिँ यहाँका मान्छेहरूले यसरी चाहिँ दाबी गर्दै आएका रहेछन्। अनि जस्तो यो गाउँ देख्नुभयो, त्यहाँदेखि अर्को गाउँ देख्नुभयो परतिर होइन। अब वल्लो गाउँको मान्छेले पल्लो गाउँको मान्छेको ठाउँमा गएर जग्गा किनेर बस्न पनि पाएन, त्यस्तो रहेछ चलन। अनि उताको मान्छेले पनि यता आएर चाहिँ जग्गा किनेर बस्न पाएन। यदि बिहे नै गर्यो भने पनि घर ज्वाइँ नै बस्नुपर्ने अवस्थामा भयो भने पनि यता घर ज्वाइँ बस्ने ज्वाइँलाई चाहिँ यताको जग्गा माटो चाहिँ दिन नमिल्दो रहेछ, त्यस्तो रहेछ यहाँको चलन चाहिँ। जस्तो देखिहाल्नुभयो, यो एउटा गाउँ, त्यहाँदेखि पारी अर्को गाउँ, त्यहाँदेखि अर्को पारी गाउँ, जस आफ्नै गाउँभित्र मात्रै बस्नु पर्यो। नागाल्यान्डको यहाँबाट देखिएको दृश्य अति नै राम्रो। अनि जुन परको यो अब क्यामेरामा त्यति राम्रो देखिँदैन होला यो त्यो सहर, त्यो चाहिँ मणिपुरतिर पर्दो रहेछ। अनि यतापट्टिको जति पनि देखिएको यो सहरहरू छ, गाउँ हो यो विशेष चाहिँ पल्लो गाउँ वल्लो गाउँ। यो चाहिँ खास गरी पल्लो गाउँको मान्छेले वल्लो गाउँको मान्छेमा सँग आएर जग्गा किनेर पनि बस्न पाउँदैन। यो ठाउँको विशेषता चाहिँ यो पनि देखेँ मैले। अनि यो ठाउँ हामी विशेष आउँदै गरेको चाहिँ यहाँ हाम्रो दाइ हुनुहुन्छ, उहाँले चाहिँ यो ठाउँमा मलाई लिएर आउनुको कारण चाहिँ सेकेन्ड विश्वयुद्धको बेलामा हाम्रा पुर्खाहरू लडाइँ लडेर बसेको ठाउँ, अनि पछि यहाँबाट चाहिँ चानबारी भन्ने ठाउँ चाहिँ सर्नुभएछ।
नागाल्यान्डको यो भित्रभित्रको जङ्गल डुल्दै घुम्दै आउँदाखेरि त्यति बेलाको हाम्रो पुर्खाहरूले यिनै जङ्गलहरूमा जापानसँग लडाइँ लडेका हुन्। अनि पछि नागाहरूले जब इन्डिया स्वतन्त्र भयो त्यसपछि नागाहरूले यो हाम्रो ठाउँ हो भनेर उनीहरूको राइट्सको लागि लड्दाखेरि अब नेपालीहरू त त्यसै पनि त्यति बेला सेनामा अनि प्रहरीमा आबद्ध थिए। अनि त्यति बेलाको लडाइँ लड्दाखेरि यहीँको नागाहरू चाहिँ नेपालको त्यति बेला जुन माओवादी भएको जस्तै यहाँको नागाहरू पनि जङ्गल पसेका थिए बन्दुक बोकेर। अनि त्यसपछि यहाँको गोर्खाली बस्ती चाहिँ यहाँबाट चान्दबारीमा गएर बसेका रहेछन्। अब यहाँको ठाउँहरू हेर्नुहुन्छ भने यस्तो ठाउँ छ, यस्तो चिसो ठाउँ अहिले पनि होइन, यस्तो गर्मीको सिजनमा पनि यो पहाड, यहाँ माथिको पहाड देखिहाल्नुभयो। अनि यहाँ तलको जति पनि बस्तीहरू देख्दै हुनुहुन्छ यो चाहिँ नागाहरूको बस्ती हो। परतिर पनि देख्दै हुनुहुन्छ होला, अझै पर पनि देख्नुभयो होला, त्यहाँदेखि अझै पर पनि देख्नुभयो होला त्यो बादलको मुनि नागाहरूको बस्तीहरू यो सबै चाहिँ हो। अनि यही नागाहरू चाहिँ यहाँनिर आफ्नो राइट्सको लागि चाहिँ त्यतिखेर लड्दाखेरि गोर्खालीहरू पनि, यहाँ चाहिँ गोर्खाली भन्दा रहेछन् नेपालीहरूलाई, गोर्खालीहरू चाहिँ सर्नु परेको अवस्था थियो। तर इतिहास साँचो चाहिँ के रहेछ भने यो नागाल्यान्डमा जुन बेला सेकेन्ड विश्वयुद्ध हुँदाखेरि यो नागाल्यान्डमा यति अस्तव्यस्त थिए मान्छेहरूले खानको लागि केही पनि पाउँदैनथे। अनि अन्तिममा कुकुर पनि खान थाले। पछि गएर कुकुर चाहिँ हाम्रो इतिहासकालदेखि नै खाँदै आएको हो भनेर पनि अब बढाइ चढाइ त आएको कुरा हो। खास इतिहास ठेट चाहिँ यो रहेछ। अनि उनीहरूले चाहिँ पूजादेखि लिएर पछि त अब सरकारले पनि ब्यान गरेको, अहिले त नागाल्यान्ड सरकारले पनि कुकुर खान चाहिँ ब्यान गरेको हो। तर पनि अब खाने मान्छेहरूले कहाँ छोड्छन् होइन, जस्तै अब एउटा रक्सी खाने मान्छेले छुटाउन कति गाह्रो हुन्छ, उनीहरूले पनि अब त्यो खानेकुरा चाहिँ छुटाउनको लागि चाहिँ गाह्रो चाहिँ गाह्रै हो। तर पनि अहिलेको जेनेरेसनमा चाहिँ कमै मात्राले खाँदो रहेछन्, तर पनि मार्केटतिर चाहिँ बेच्न चाहिँ राख्दो रहेछन्, तर त्यही हो लुकीछिपी तरिकाले। अनि अब त्यो कुकुर खानुको कारण त त्यही हो, सेकेन्ड विश्वयुद्धमा केही पनि रहेन खानको लागि, अब बचेको त्यही कुकुर हो, खानु त परिहाल्यो। अनि खाँदै खाँदै आइसकेपछि अब पछि हाम्रो चाडमा पनि चल्ने यही हो। अब रोकछेक हुँदै गएपछि अनि त्यसपछि पछि अब अर्को कुरा चाहिँ के भयो भने हाम्रो चाड अनि त्यसपछि हाम्रो पूजामा पनि चल्ने यही हो विशेष गरी भन्ने एउटा कुरामा त हो होइन। त्यसरी चल्दै चल्दै आएर उनीहरूले अहिलेसम्म चाहिँ कुकुर चाहिँ नागाहरूले खाँदै आएका छन्, तर अहिलेको जेनेरेसनले भने चाहिँ धेरैले छोड्दै पनि आएका छन्। अब अहिले चाहिँ ठ्याक्कै म हाम्रो एकजना नेपाली बस्ती, यो चाहिँ राईकै घर हो नै थिए
पुरा नि टन्नै नि।
टन्नै। पछि यो नागाहरूले चाहिँ आफ्नो राइट्स खोज्दै जाँदा उनीहरू जङ्गल छिरे बन्दुक बोकेर,
त्यस्तै होला। अब हामीलाई पनि ठिक्क त्यो त थाहा छैन, हाम्रो त्यो टाइममा त अब कहाँ जन्म हुनु।
अनि त्यसपछि यो जग्गा चाहिँ हाम्रो हो भनेर छोड्नु पर्यो अन्तिममा।
होइन होइन होइन, त्यस्तो होइन, त्यो वारमा होला के, वारमा उनीहरू यहाँबाट छोडेर गयो।
छोडेर गए, नागाहरूले हाम्रै त हो भन्ने भयो। अनि
अब त्यो गाउँको हो नि त नि, त्यसो भए त उनीहरूकै त हो।
यो पारीको गाउँको यो मान्छेहरू यहाँको होइन त, अनि हाम्रै त हो भन्ने भयो। अनि अहिले जति पनि यो रिसोर्टहरू बनाएको त्यहीँको मान्छेहरूको त
उनीहरूकै हो, उनीहरूकै हो।
यही ठाउँ त होला नि होइन, रुखपातहरू काट्ने, आराहरू काट्ने होइन, अनि पैसा कमाउने, अनि यताउति काटेर कति आसामतिर गए, कति चाहिँ नेपालतिर फर्के,
यहीँ त्यहाँ ऊ यो जङ्गलतिर
यही पारीको जङ्गलहरू होइन।
झापुको मुनि भने अघि त्यसको मुनितिर ठुल्ठुलो रुखहरू थियो नि त त्यतिखेर।
अहिले पनि त काट्छन् होला नि,
होइन, काट्दैन, काट्नु बन्द गर्यो, गाउँको मान्छेले काट्नु बन्द गर्यो। अब त्यो ठुल्ठुलो जति पनि थियो सबै खतम त पार्यो।
खतम पार्यो। भनेपछि त्यतिखेरको नेपालीहरू आएर यो अवधिको जङ्गलहरू काट्थे, रुख काट्थे, पैसा कमाउँथे होइन।
होइन, त्यो मालिक चाहिँ अलग्गै हो है, गाउँको मान्छे हुन्छ मालिक।
मालिक चाहिँ गाउँकै भयो, उनीहरू चाहिँ काम गर्ने,
उनीहरूले काम गर्ने, उनीहरूलाई यो काट्दे भनेर काटिदिने, चिरिदिने, बोकिदिने, पुरा गरिदिने।
आरा काटिदिने।
अब उनीहरूलाई रासन उनीहरूले मालिकहरूले पुऱ्याइदिने। पछि सबै काटकुट गरेर के के गरेर उनीहरूको ज्याला निस्किन्थ्यो मजदुरी त्यस्तै।
जस्तो त्यतिखेरको नेपालीहरू परदेश लागेको होइन त, आजभन्दा लगभग लगभग 30-35 वर्ष अगाडिको कुरा चाहिँ, त्योभन्दा अगाडि पनि थिए।
होइन होइन, त्योभन्दा अझै एकदम।
नेपाली दाजु हुनुहुन्छ? नेपाली दाजु हो? ए नमस्कार दाजु, के सब्जी किन्दै सब्जी खोज्दै हो कि क्या हो?
ओ यो कुत्रुको अलिकति खोजेको नि।
पुत्रुक भन्छ,
कुत्रुका भन्छ यो।
कुट्रुका। ए ल ल, भनेपछि बेलुका मजाले खानको लागि होला।
यो अब यति आलुमा के झोल बनाएर खायो भने चाहिँ एकदम यो लोकलको कुरा हुन्छ नि, त्यसको सुप बनाए पनि मिठो हुन्छ यो चाहिँ।
हजुर, कता घर चाहिँ कता पर्यो नि हजुरको?
मेरो घर त अब चाँदमारीमा छ।
चानमारी यहाँ तल होइन सबैको। यो ठाउँहरू त पहिला नेपालीहरू टन्नै बसेको ठाउँ रहेछ नि है।
हो,
पहिला हजुरहरूको पनि बसोबास त यतै थियो होला।
यतै बाबाहरू त पहिला यता बस्छ, अहिले पनि छ त हाम्रो कुटी त्यहाँ, अमितलाई थाहा छ।
ए यहाँ पर?
अँ
ए
दाजुको छोरा बस्छ ऊ चाहिँ।
ए कुटीमा बस्नुहुन्छ?
अँ त्यहाँ बस्छ त।
ए ए ए ल ल दाजु, म चाहिँ नेपालदेखि नै हो घुम्दै आएको, अनि उहाँले घुमाउँदै हुनुहुन्छ मलाई, यहाँ यस्तो थियो यस्तो थियो भनेर सब कहानीहरू पनि सुनाउँदै हुनुहुन्छ।
अच्छा अच्छा अच्छा, हो छ छ।
राजेन्द्र बेडी छ, एउटा खाइदिउँ। त्यहाँ लिनु त लिनु बिर्सेछु यार।
खुसी लाग्यो मलाई त। यस मलाई होइन मेघालय यो नागाल्यान्ड आएर हजुरहरूसँग भेट्दाखेरि अनि अब पहिल्यै यो अब त हजुरहरूको चाहिँ पुर्खा त अब पहिल्यै वर्ल्ड वार लडेको मान्छेहरू हो नि त होइन। अनि वर्ल्ड वार, सेकेन्ड वर्ल्ड वार लडेका हाम्रा पुर्खाहरूको सन्तानहरू भेट्दा चाहिँ यति धेरै खुसी लागेको छ मलाई। योभन्दा अगाडि चाहिँ आएको थिएँ म, तर यहाँ नेपालीहरू त्यति बेला चाहिँ यत्रो धेरै लडाइँ लडे, तर ती लडाइँ लडेका सन्तानहरू चाहिँ कहाँ होलान् लाग्थ्यो क्या मलाई चाहिँ। कसैलाई भेटिनँ पनि मैले, नभेटी गएँ पनि, अस्तिको चोटि आएँ त्यतिकै भिडियो बनाएँ घुमेँ गएँ। तर यसपालि चाहिँ प्रत्यक्ष रूपमा हजुरहरूसँग चाहिँ भेट्दाखेरि एकदमै आत्मादेखि खुसी लाग्यो क्या। अब मैले त के सोचेको थिएँ भने त्यति बेलाको लडाइँ लडेका हाम्रा पुर्खाहरूको सन्तानहरू चाहिँ कहाँ गयो होला, कहाँ बसे होला, अथवा यतै उदी भए पनि कता जङ्गलतिर पो बसे कि जस्तो पनि लाग्यो क्या मलाई। जस तर चान्दबारीमा चाहिँ बिल्डिङ बिल्डिङ बनाएर बसेका रहेछन्, खुसी लाग्यो।
अँ पहिला जस्तो छैन नि, अहिले सबै बदल्यो त।
बदल्यो है। पहिला त यस्तै जङ्गलतिर त बस्थ्यो होला नि है।
अँ पहिला त यो त पुरा त जङ्गलै हो नि यो, अहिले त के पुरा त रस्ता जेसिबीले खनेर खत्तम।
है हजुर। अँ
उसलाई अमितलाई पुरा थाहा छ उसलाई।
उहाँ पनि, उहाँ चाहिँ लिम्बू हुनुहुँदो रहेछ।
म त यहीँ हुर्केको। अब
हजुर चाहिँ के थरी पर्नुभयो?
म चाहिँ नेवार हो।
ए अँ, त्यतिखेर नेवार पनि थिए, श्रेष्ठहरू पनि है। हजुरको पनि त बाजे अथवा बुवाहरू त फौजीमै हुनुहुन्थ्यो होला नि?
बाबा त मेरो त फौजीको हो नि त।
बाबा चाहिँ, बाजे जो अजा?
अँ बाजेको चाहिँ, बाजे चाहिँ मैले देखेन।
हजुर, तर कुरा गर्नुभएको थियो होला नि फौजीमै भनेर।
कुरा त यति बाजेसित त मेरो भएन, तर बाबा पेन्सन भएको आन्दा भी हामी त अलिक सानै थिएँ कि त।
अँ भनेपछि बुवा अलिकति पाकै हुनुहुन्थेछ।
अँ
भनेपछि बुवा चाहिँ कुन सालमा उहाँले चाहिँ भर्ती हुनुभएको रहेछ?
टिभी मलाई यति आइडिया छैन।
ए ल ल, एकदमै खुसी लाग्यो।
उसको बाबा नि गमबुढा छ नि त।
ए हो, भनेपछि यहाँको गामबुढा भनेपछि यहाँको नेपालको वडा अध्यक्ष भने जस्तै होइन त?
गमबुढा।
हो त, हो त।
अब केही कागजहरू गर्नु पऱ्यो भने उहाँको साइन चाहियो।
अँ चाहियो।
यति चाहिँ हुनु पऱ्यो क्या,
पर्मानेन्ट रेसिडेन्सियल सर्टिफिकेट बनाउनु उसको साइन चाहियो।
सर्टिफिकेट बनाउनको लागि चाहिँ साइन चाहियो होइन त? हजुरको चाहिँ भाइ?
सबभन्दा पहिला यो हामीहरू खुटी गरेर बस्ने, मेरो बाबा पेन्सन भएर आयो नि, आराधुरामा सबभन्दा पहिला खुटी गरेर बसेको हाम्रो हो नि त।
ओहो, ए
त्यहाँबाट त बस्तीको मान्छेले बाबालाई बहादुर भनेर नाम भन्छ के, यस्तो बिन्दरमान जङ्गलमा एक्लै खुटी गरेर बसेको हो।
ओ ओहो, लडाकु त हो।
यसको पछि पछिबाट आएको, अँ पछि पछि आएको
अनि जङ्गल त्यतिखेर, अब त्यतिखेरको हाम्रो पुर्खाहरू त्यसै पनि जङ्गलमा युद्ध लडेका हुन्, जङ्गलमै जिन्दगी बिताए होइन, अनि कुटी बनाएर बस्नु कुन ठुलो कुरा भएर होइन, त्यसरी बसे होला होइन।
हो नि, हो त, हो त, हो नि, त्यही त।
हुन्छ दाजु, हुन्छ ल।
ल ल।
यो एरियामा चाहिँ पहिला तपाईँको बाजेहरूले फाँडेर बसेका, अनि पछि अब नागाहरूले आफ्नो राइट्सको लागि लड्दाखेरि छोड्नु पर्यो है।
छोड्नु पऱ्यो क्या अब।
यो वरिपरि बसेको थियो होला नि।
यतातिर बङ्कर पनि थियो।
बङ्कर पनि थियो? बङ्कर चाहिँ के बाजेहरूले सेकेन्ड विश्वयुद्ध लड्दाखेरिको हो क्या हो?
होइन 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 होइन, त्यो चाहिँ फौजीहरू आएर बङ्कर खनेको जापान वारमा।
अनि ए जापानमा मात्रै त विश्वयुद्ध। ओहो,
सेकेन्ड वर्ल्ड वार भनेर लगाएर राखेको थियो।
यहाँनिर यो एरियामा चाहिँ ए तपाईँको बाजेले पर्खाल नै लगाएर बसेको। बाजेले लगाएको? आमा ल, बाजेले लगाएको पर्खाल नाङ्दै आउनुहोस् है ल। भनेपछि तपाईँको बाजेले त्यतिखेर यो पर्खाल लगाएको, यो एरिया मेरो हो भनेर। आमा, राम्रो ठाउँ रोज्नु भएको थिएछ।
उयो अझै लामो पारीको
ए हो, बाजे एक्लैले लाउनु भएको पर्खाल? अरे उहाँ चाहिँ बर्मासम्म युद्ध लडेर आएर पनि यहाँ बस्नुभएको है।
होइन होइन, म आमाको बाबा थियो।
ए ए ए तपाईँको आमा चाहिँ यहीँ जन्मिनु भएको, अघि कुरा भएको आमा। यो भनेपछि पहिला आमाहरू जन्मिनु भएको भनेपछि बाजेहरू बस्नुभएको ठाउँ, उहाँहरूको घरै यहीँ थिएछ कि क्या हो? ए भनेपछि पहिला निकै ठुलो बस्ती पो थिएछ त है त्यति बेलाको पर्खालहरू।
थियो नि त उनीहरू।
यहाँ तलतिर नि पर्खाल छ, टनेकै रहेछ अहिले त।
टन्नै यो पुरा बाजेले लगाएको।
ए उयो परको पनि हो कि क्या हो?
त्यो पनि यो त हो, पारी।
ए आफ्नो एरिया बनाएको नि, के गर्नु, बस्न दिएनछन्।
हाम्रो बाजे चाहिँ बहुत बलियो मान्छेहरू के उसको टाइममा
अँ हजुर, ए यो वालहरू लगाएको रहेछ है।
1 लिटर तेल त
हट, यता पनि बाख्राहरू चराइरहेछन् अहिले।
1 लिटर के त
यो बाख्राहरू त यहीँको नागाहरूको त होला नि, वालहरू सबै लगाएको बाजेले। आमामामा, जङ्गलमा चाहिँ भनेपछि सेकेन्ड वर्ल्ड वार जापानसँग लड्दाखेरि
त्यता त जापानको उता पनि पाउँथ्यो हेलमेट।
जापानको, ए हो र, त्यो जापान सैनिकहरूले लगाएको हेलमेटहरू।
यस्तो यस्तो हेलमेटहरू भेट्थ्यो।
ए भनेपछि त्यो परको जङ्गल, यो पाहाडको हो। त्यति बेलाको जमानामा यस्तो पाहाडमा लडाइँ लडाइँ है।
गोली गट्ठा उनीहरूको त्यो टिफिन मेसिनहरू भेट्थ्यो।
अँ मेसिन गनहरू पनि त्यो गोली फाल्ने मेसिनहरू होला।
होइन होइन होइन, त्यो गोलीको गट्ठाहरू के त तिनीहरूले त्यो उतो गरेर एम्टी सेल हुन्थ्यो नि, त्यस्तोहरू पनि भेट्थ्यो।
अँ हजुर हजुर। ए
आउँछ गर्नु पऱ्यो नि।
यहाँ बस्न आँट्नुभएको तपाईँ चाहिँ?
हजुर
ए हेलो बाबु,
ए कान्छा भान्जी
ल भन न,
हेलो
भान्जी,
हेर न हालत अहिलेको त
भान्जी। अनि नानीहरूसँग एक्लै बस्न डर लाग्दैन यहाँ अब?
लाग्दैन है,
ला
ए अस्ति झन् यिनीहरू तर्साउने घरमा बस्थ्यो यिनीहरू।
ए हो र।
यहाँ मुनि थियो ए जङ्गलको खतराहरू यिनीहरू।
ल ल, अनि नानीहरू पढ्नलाई चाहिँ टाढो हुँदैन यहाँ बस्यो भने?
हुँदै अब भए पनि
भान्जी, यही भान्जीलाई,
अँ thank you.
यो भान्जालाई
ल
अरू के गर्छ त गीता, अब यस्तै हो।
ए त्यही त है।
ए यो तेरो अलिकति तानै रहेछ है,
अँ ल भान्जी, भान्जी मामाको तर्फबाट चक्लेट खानु ल।
होइन, यो त भङ्गाउने हो।
ल
Thank you भन, thank you भन।
अनि यता भान्जा हो कि भान्जा कि भान्जी?
मेरो आन्टीको छोरा।
ए लु चक्लेट खानु आज।
Thank you भन्।
ल ल, पहिला चाहिँ कहाँ बस्नुहुन्थ्यो अरे तपाईँहरू? अँ ए ल ल। अनि यो त जङ्गल छ, एकान्त छ बहिनी, बस्न अप्ठ्यारो लाग्दैन?
लाग्दैन है, छिमेकीहरू पनि छ नि त।
यहाँ छिमेकी कहाँ छन्? कता यतापट्टि जङ्गल मात्रै छ त? ए यता पर रहेछ नि त। यता पर बस्ने पनि नेपालीहरू हुनै हुन् कि?
एक केजी भने मासु ल्याएर खाला।
भयो
ल ल ल दादाहरूको दिन त
यहाँ पर बस्ने चाहिँ नेपालीहरू हो कि यहीँको बासिन्दा?
हजुर, उनीहरू त नागा, उनीहरूकै जग्गा हो त्यो चाहिँ।
यहाँ पर बस्नेहरूको यो परको घर? ए नागा।
हजुर,
यो जग्गाको नाम चाहिँ उ त्यो थियो पहिला।
ए अनि त्यही उनीहरूकै जग्गामा चाहिँ यहाँ बस्नु भनेर दिएका? अच्छा ल ठिकै छ।
माथि जानुभयो?
यो जग्गा चाहिँ पहिला नेपाली हुँदाखेरि यो जग्गाको नाम चाहिँ देवीथान।
हजुर। ए देवीथान।
आमाहरू यता हुँदाखेरि,
ल हिँड घरमा, चलो।
ए यहाँ माथि तपाईँको मामाहरू आमाहरू।
आमाहरू हुँदाखेरि यहाँ आमाहरू एक्लै आउनु डराउनु हुन्थ्यो अरे। ठुल्ठुलो घाँस कालो एकदम हुन्थ्यो नि।
ए भनेपछि
अरू यहाँ त्यो देवीथानको अब उयो छ नि त, त्यो गडेला माछाहरू भएको त्यो पोखरी थियो नि त, आमाहरू त्यहाँकै पानी लिएर जान्थ्यो अरे।
अँ हो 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 हजुर हजुर।
एक्लै आउनु जानु डर लाग्थ्यो अरे, बाबा लिएर आउनुहुन्थ्यो अरे।
ए भनेपछि पहिला भनेपछि टन्नै नेपाली बस्ती भएको ठाउँ रहेछ है। अहिले त पुरै जङ्गल त भइसकेछ है।
पुरा जङ्गल भयो। किनभने यता आएर अब मासु लिएर आएर अलिक मैला सैला गर्यो भने बिमार हुन्थ्यो अरे, देवीथान परेर कि।
पहिला। ल ल
चल गीता, तेरो घरमा
ल हिँड्नु, ल ल मकै पोलेर खानु न।
चल चल, म यो
ल।
ल हिँड्नु हिँड्नु,
कुरा
अनि अब चाहिँ तपाईँ नानीहरू लिएर यहीँ बस्ने?
हिँड्नु, यहीँ बस्नु।
ला अनि उता तल अरू अरू ठाउँमा बसेको त हुन्थ्यो नि अलिकति टाउनमा?
अल्छी लाग्छ हौ टाउनमा त।
ए हो। ल ल, जिन्दगी
ए भान्जी यता आउनु
हिँड्नु हिँड्नु,
नयाँ घरमा नयाँ जिन्दगी सुरुवात गर्दै हुनुहुँदो रहेछ।
आउनु आउनु यता भान्जी आउनु।
तब तपाईँ त यहीँ जन्मिनु भएको होइन त?
म त यहीँ जन्मेको
अनि तपाईँको भोट आइडी पनि यहीँ होला होइन?
होइन हौ, भोट कार्डै
ए भोट कार्ड चाहिँ दिँदैनन् कि क्या हो?
खै बनाउनु खोजेको दिएन हौ।
ए हो।
हजुर,
चाहिँ मम्मी के अरे मामाको छोरीहरू।
छोरी मामा छोरी
मामा चाहिँ ब्रिटिस कालमा आउनुभएको होइन, पछि आउनुभयो।
अलिक पछि
अनि यहाँ बहिनीहरूको अब त्यही अनुसारले डकुमेन्ट्स पनि भएन। अब अहिले भोट पनि लाउन पाएनन्, अनि उनीहरूले तपाईँहरूले जस्तो माटो किनेर घर बनाउनु पनि पाएन।
पाएन।
अनि अब यो घर पनि उहाँहरूको अस्थायी रूपमा नै भयो होइन?
होइन होइन, यो नि भाडा
अन्त अस्थायी भयो। अनि अब यहाँ छोडेर अनि अब चाहिँ माथि जाने।
माथि जाने।
किन यहाँ चाहिँ छोड्नु आँट्नुभयो बहिनी?
त्यतिकै।
त्यतिकै भन्नुहुन्छ। जस त्यतिखेर उहाँको बुवाहरूले यहाँ छोराछोरीको पनि डकुमेन्ट्स चाहिँ बनाउनु पर्थ्यो है, तर दिएन होला नि त फेरि।
अनि ऊ त्यता नाम पछि बनाउनलाई त्यस्तो भयो होला कि।
पछि आउनु भएको रहेछ। नत्र दिएको भए त
नामहरू हालिदिएको भए त।
कमसेकम अब अलिकति पैसा कमाएर यसो जग्गा जोडेर आफ्नो आफ्नो जे भने आफ्नो टहरा भनेको टहरा हो नि त होइन।
आफ्नो त हराउनु, आफ्नो त हराउने।
अन्त त्यति भएको भए चाहिँ हुन्थ्यो। अब
बस बस बाबु,
यस्तो मान्छेहरू त थुप्रै होला है यहाँ, उहाँहरूले आफ्नो डकुमेन्ट्स नपाएको होइन, अब जस्तो अब एउटा सुकुम्बासी जस्तो भएर बस्नु परेको है,
आयो थुप्रै छ नि। छ नि छ नि।
भनेपछि गाह्रै रहेछ। जस्तो अब जो मान्छे ब्रिटिसकालमा तपाईँहरू जस्तो आउनुभयो उहाँहरूले त पाए पनि, पछि आउनेहरूले चाहिँ गाह्रै छ। अब काँक्रा दिनुभएको छ पाहुनालाई भन्नुभयो नि, उनीहरूले पनि पाहुना नै भन्छन् कि क्या हो?
आलु भैया।
आलुवैया भनेको चाहिँ पाहुना। ए।
नै मै सब गर्दा चाहिँ।